यो घटना मसँग केही वर्ष अगाडि भएको थियो, जब म कामको लागि अर्को सहरमा गएको थिएँ। पेसाले म एउटा ज्यामी हो र जुन ठाउँमा म कामको लागि गएको थिएँ अहिलेलाई त्यस ठाउँको नाउँ मानौ गोर्खा। त्यस ठाउँमा मेरो आफन्तहरू पनि बस्नुहुन्थ्यो र उहाँहरूले गर्दा नै मैले त्यस ठाउँमा काम पाएको थिएँ। उहाँहरूसँग काम र ठाउँको बारेमा राम्रोसँग बुझेपछि म भोलिपल्ट गोर्खाको लागि घरबाट हिँडेँ। बस स्टपमा पुगेर मैले गोर्खा जाने टिकट काटेँ र बसमा चढेँ। केही बेरमै बस पनि हिँड्यो र म लगभग 7-8 घन्टाको लामो यात्रापछि गोर्खा पुगेँ र म त्यहाँ पुग्दासम्म रातिको 10 बजिसकेको थियो र मलाई लिन भनी त्यहाँ मेरो त्यही आफन्त आउनुभएको थियो। त्यो रात म उहाँकोमा नै बसेँ र अर्को दिन हामी मेरो लागि कोठा खोज्न भनी गयौँ। मलाई केवल केही महिनासम्म बस्नको लागि कोठा चाहिएको थियो र खानाको लागि भने म मेरो आफन्तकोमा नै जान्थेँ। त्यही दिनको दिउँसोतिर हामीले भने जस्तो कोठा पनि पायौँ र त्यो घर मेरो आफन्तको घरदेखि 15 मिनटको दूरीमा थियो, जसले गर्दा मलाई त्यहाँबाट आउन सजिलो हुने भयो। त्यही दिन हामीले मलाई चाहिने सामानहरू लिएर कोठा मिलायौँ र अर्को दिनदेखि म काममा जान पनि लागिसकेको थिएँ। दिनहरू बित्दै गयो र म यहाँ आएको पनि 10-12 दिन भइसकेको थियो। एक रातको कुरा हो, मलाई आफन्तीको घरदेखि खाना खाएर कोठामा आउन अलि ढिला भएको थियो। सायद यस्तै रातिको 11:30 भएको हुनुपर्छ। मेरो आफन्तले मलाई त्यहीँ बस्न भन्नुभयो, तर जस्तो कि मैले पहिले नै भनेको थिएँ, त्यहाँदेखि मेरो कोठामा जान मलाई 15 मिनट मात्र लाग्थ्यो। त्यसैले मैले त्यहीँ जाने विचार गरेँ। म कोठा जान भनी त्यहाँबाट निस्किएँ र सुनसान रातमा एक्लै त्यहाँको बाटो हिँड्न थालेँ। हिँड्ने क्रममा मलाई कस्तो कस्तो महसुस हुन थाल्यो, जस्तो कि कोही मलाई पछ्याइरहेको होस्। जसकारण मैले पछाडि फर्केर हेरेँ, तर त्यहाँ कोही पनि थिएनन्। सायद मलाई भ्रम भयो होला भनी म अगाडि फर्केँ र हिँड्न थालेँ, तर एक दुई पटक फेरि त्यस्तै भयो, तर यो पटक मैले वास्ता गरिनँ र म मेरो कोठामा पुगेँ। त्यहाँ पुगेपछि घरको गेट खोलेर म भित्र गएँ र बिस्तारै मिलाएर म सिधै सुतिहालेँ। राति अचानक मेरो निन्द्रा खुल्यो। जब मैले समय हेरेँ, रातिको 3 बजेर 7 मिनट गइरहेको थियो र म फेरि सुत्न प्रयास गर्न थालेँ, तर अचानक मलाई यस्तो लाग्यो कि कोही मेरो कोठा खोलेर भित्र आउँदैछ। मलाई याद थियो कि सुत्न अघि मैले ढोका भित्रबाट लगाएको थिएँ, तर त्यो दृश्य देखेपछि मलाई अनौठो लाग्यो। तर म सुतेको अवस्थामा नै त्यो दृश्य हेर्न थालेँ र म ढोकाबाट को आउला भनी हेरिरहेको थिएँ, तर ढोका आफै खुलेर बन्द भयो। मैले कसैलाई देखिनँ र यो दृश्यले मलाई अत्तायो, किनकि कोही कोठाभित्र हिँडिरहेको आवाज आइरहेको थियो। एकछिनपछि अलि राम्रोसँग हेर्दा मैले त्यहाँ मानव आकृति जस्तो कालो छाया देखेँ, जो कि म सुतेको खाट वरिपरि हिँडिरहेको थियो। तर म भने त्यति बेलासम्म पनि सुतेको अवस्थाबाट हल्लिएको थिएन र डरले मेरो पसिना आइरहेको थियो। त्यो छाया केही बेरसम्म त्यही मेरो वरिपरि घुमिरहेको थियो र म भने डराइरहेको थिएँ र जति भगवान छन् सबैको नाम लिइरहेको थिएँ। केही बेरमै त्यो छाया त्यहाँबाट जसरी आएको थियो त्यसरी नै त्यहाँबाट गयो र मेरो मन अलि शान्त भयो र के सोच्दा सोच्दै म निदाएँ। भोलिपल्ट आफन्तकोमा गएको बेला मैले राति भएको घटना उहाँहरूलाई भने। मेरो आफन्तीहरू पनि भूतप्रेतमा विश्वास गर्नुहुन्थ्यो, जसकारण उहाँहरूले मलाई बिजुवाकोमा लग्नुभयो र त्यहाँ मलाई थाहा भयो कि त्यो छाया एउटा मानिसको रहेछ, जसको अकालमै त्यही बाटोमा जाँदा एक्सिडेन्ट भएर ठाउँमै उसको मृत्यु भएको रहेछ र राति त्यो आत्मा त्यहीँ घुमिरहेको रहेछ र म राति एक्लै आउँदै गरेको देखेर त्यो मेरो पछि लागेर मेरो खुट्टासम्म आएको रहेछ। त्यसपछि ती बिजुवाले केही मन्त्रहरू जाप गरेर मेरो लागि पूजा गरिदिनु भयो र त्यहाँ बस्दासम्म एउटा बुटी हातमा बाँध्न भन्नुभयो। त्यो रात त्यस्तो केही भएन जुन अघिल्लो रात भएको थियो। म त अहिले आफ्नै घरमा छु, तर त्यो मसँग भएको एउटा डरलाग्दो घटना थियो। अङ्कल, यो गाडीमा चुरा र धागो किन झुन्डाउनु भएको? तीजको समयमा मुस्किलले क्याबिनेटमा सिट पाएकी छोरी प्राप्तिले बस चालकलाई सोधिन्। चालकले मुस्कुराउँदै जवाब दिए, राति हिँड्दा राम्री महिलाले सताउँदिनन् भनेर। 10 वर्षीय छोरीको मन के शान्त हुन्थ्यो। उनले थप जिज्ञासु हुँदै फेरि सोधिन्, राम्री महिला भन्नाले? ड्राइभरले भने, किचकन्नी, जो अति राम्री हुन्छन् तर व्यवहार डरलाग्दो हुन्छ। हजुरहरूले देख्नुभएको छ? उनी निकै आश्चर्य भावमा प्रस्तुत भइन्। ड्राइभरले देखेको सङ्केत गर्दै टाउको हल्लाए। प्राप्ति थप जिज्ञासु हुँदै प्रश्न गर्दै थिइन्, तर मैले छोरीलाई बढी नबोल्न सङ्केत गरेँ। गाडी चलाइरहेका चालक, त्यसमाथि यात्रुले खचखच भरिएको बस, घुम्ती र दोहोरो गाडीको रफ्तार बेला चालकलाई विभिन्न प्रश्न गर्दै दुर्घटना हुन सक्ने भन्दै मैले छोरीलाई रोकेँ। तिमीले बुझ्दैनौ यस्ता कुरा। उनलाई जबरजस्ती शान्त पार्दै हातमा चाउचाउ थमाइदिए। निधार खुम्चाउँदै छोरी चुप लागिन्। वास्तवमा छोरीले सोधेको प्रश्न र चालकको उत्तरले मलाई पनि जिज्ञासु बनायो। सोच र कल्पना गर्न थाले मध्यरातकी सुन्दरीका बारेमा। राम्री महिला जसले पुरुषको सातो लिन्छे। आजसम्म राम्री महिलासँग पुरुष डराएको मैले सुनेकी छैन, त्यो पनि सातो जाने गरी। तर ती महिला जो राम्री भएर पनि पुरुषलाई तर्साउँछिन्, त्यो पनि मध्यरातमा, ती को हुन्? महिला भएको नाताले कता कता गर्व गर्न मन लाग्यो। मध्यरातमा अप्रत्याशित उपस्थितिले आफूलाई बेजोड शक्तिशाली ठान्ने पुरुषको सातो लिएर आफ्नो अजङ्गको शक्ति प्रदर्शन गरेकोमा भेटेर दिन मिल्ने भए साँच्ची अङ्कमालै हालेर बधाई दिन्थे होला। तर मेरो लागि यो एउटा पत्याउन नसक्ने विषय थियो। अधिकांश सार्वजनिक र प्राइभेट गाडीमा चुरा धागो पोते झुन्डाएको हामी सबैले देखेका छौँ। रात्रिकालीन सवारी साधनमा त अनिवार्य जस्तै राखिएको हुन्छ। यसलाई सामान्य रूपमा लिने गरिन्छ। यसो किन गरेको भन्यो भने आउने उत्तर भनेको किचकन्नीबाट बच्ने पाइन्छ। कतिले विवाहित बकमफुसे भन्लान् त कतिले हो भन्दै टाउको हल्लाउलान् पनि। को हो किचकन्नी र कस्ता हुन्छन् भनेर बुझ्न खोज्यो भने रात्रिकालीन गाडी चलाउने केही चालकले लामो व्याख्या समेत गर्ने गर्दछन्। कहिलेकाहीँ प्रसङ्ग उठाउँदा धेरैजसो ड्राइभरहरूले किचकन्याको हुलिया पनि दिने गरेका छन्। अग्ली, सेतो पहिरन लगाएकी, लामो कपाल भएको, खुट्टा उल्टो भएकी आदि आदि। मध्यरातमा गाडी रोकिएको, लिफ्ट मागेको र केही पर गएपछि विलिन भएको दुर्घटना बडो गजबले सुन्न पाइन्छ। विभिन्न साइनो र आफन्तको नाम फुकेर बोलाएको पनि भन्न भ्याउँछन् चालकहरू। विश्वस्त हुने आधार र चित्त बुझाउने जवाब नआएसम्म यसलाई पत्याउन जरुरी छैन। यद्यपि रातिको समयमा कहीँ कतै एक्लै जाँदा भूत प्रेत र किचकन्याबाट मात्रै होइन कि जिउँदो मान्छेबाट डराउन पर्ने अवस्था नै अझै हटिसकेको छैन। प्राइभेट गाडीको गियरमा चुरा राखेका एकजना गाडी मालिकको तर्क केही फरक पाइयो। एक सुरमा गाडी चलाइरहँदा गियर चेन्ज गर्नुपर्ने अवस्थामा बिर्सियो भने गाडी थरथर गर्छ अनि बढी बज्छ। यसले गियर चेन्ज गर्ने याद दिलाउँछ। कहिलेकाहीँ निदाउन लागेको अवस्थामा पनि चुराको आवाजले झसङ्ग गराउँछ। यसर्थ आफूले गाडीमा चुरा राखेको उनको तर्क थियो। कहीँ कतै छोरी एक्लै हिँड्न थाले आफूभन्दा 10 वर्षीय कान्छो नै भए पनि सुरक्षित ठान्ने समाजमा पनि केही पुरुष राति राम्री महिला देख्दा डराउँदा रहेछन्। गजबै लाग्यो। पुरुषलाई कमजोर र अपमान अथवा उसको नालायकीय प्रस्तुत गर्नका लागि सामाजिक सञ्जाल लगायतका माध्यमहरूमा चुरापोते साडी पहिराइदिएर मजाक गरिरहेका दृश्य हाम्रा लागि सामान्य लाग्छन्। भारतले गरेको अघोषित नाकाबन्दीका विरुद्धमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यस्तै पहिरनबाट नालायक साबित गर्न खोजियो। नेपालका पनि मधेसवादी दलालका नेताका तस्बिरमा महिलाका पहिरन पहिराएर नालायक प्रमाणित गर्न खोजियो। राजनैतिक घटनाक्रममा होस् वा सामाजिक बहिष्कारको विषय, कसैको घोर अपमान गर्नु छ, चरम आक्रोश पोख्नु छ भने महिलाका पहिरनमा सजाइदिइन्छ। यस्तो हरकत गरेर महिलालाई कमजोर साबित गर्ने आज पर्यन्त हाम्रो समाज क्रियाशील छ। महिलाको सुन्दरता र सौभाग्यसँग जोडिएका चुरा, टीका, पोते जस्ता साधनलाई नालायक र अक्षम देखाउन प्रयोगमा ल्याउनेहरूले मध्यरातको डर भगाउन फेरि यसैको सहारा लिने गरेको देख्दा र सुन्दा मान्छेको विवेक र बुद्धिले कसरी काम गर्दा रहेछ जस्तो लाग्छ। यसर्थ पनि यो समाजमा मध्यरातकी शक्तिशाली युवतीको कहानी वास्तवमै गजब र रोचकको छ। अब मध्यरातमा कहीँ कतै जान परे सेतो पहिरन, लामो कपालसहित हिँडे पक्कै पनि सुरक्षित भइन्छ कि? हिँड्दै जाँदा लगभग बस्ती सकियो। पुल तरेर आउने दुई चार घर पनि परेपछि अब मलाई करिब आधा घन्टा जङ्गलको बाटो हिँड्नु थियो। जङ्गल सुरु हुन साथ सबैभन्दा पहिले आउँथ्यो मुसलमानहरूको मसान घाट, जसलाई हामी भूत नाच्ने टाढो भनेर चिन्थ्यौँ। अनगिन्ती चिहानको ठुम्काठुम्की भएको त्यो ठाउँको बारेमा बाले सानैदेखि कथा सुनाउनुहुन्थ्यो। भूतप्रेत अनि किचकन्याका बारेमा बाले खुबै डरलाग्दा कथा सुनाउनुहुन्थ्यो। हामी बालाई अँगालोमा बेरेर सुत्यौँ, तर समयक्रमसँगै भूतप्रेत र किचकन्याप्रति विश्वास लाग्न छाड्यो। बाका कथा फँसे लाग्न थाले। अलि अस्ति एउटा भूत सम्बन्धी चलचित्र हेरेको थिएँ। रातिमा हेरेको त्यो चलचित्रकै कारण पिसाब गर्नलाई टोयलेटसम्म जान सकिनँ। नढाँटी भन्छु, मिनरल वाटरको बोतलमा पिसाब गरेर अर्को दिन फालेको भर्खर हो, तर पनि भूतप्रेत हुँदैनन् भनेर धाक लगाउन छाड्दैन। भूतप्रेतको डर के हो भन्ने आज अनुभव भएको छ। मसानघाटभन्दा पर आधा घन्टा जङ्गल हिँडेपछि गाउँ सुरु हुन्छ। त्यो आधा घन्टाको जङ्गल हिँडाइलाई कसरी पार गर्ने हो भन्ने मनमा अर्को डर उत्पन्न भएको छ। सुनसान रात, जङ्गल र मसानघाटको बाटो। एकजना मात्र साथी भेटाउन पाए पनि हिँड्न डर हुँदैन थियो, तर 11 बजे राति को भेटियोस् र जङ्गलको बाटोमा। मनमा भएको डरलाई कम गर्दै अगाडि बढिरहे। मसानघाट पछाडि पर्यो, अब अगाडि जङ्गल छ। चिरबिरे फिस्टे चराको आवाजले पनि मुटु झस्किन्छ। सालका सुकेका पातलाई खिर्सिक्क पार्दै खरायो दौड्दा मुटु धड्केको आवाज बाहिर सुनिन्छ, तर पनि तर्केर हिँडिरहे। एकछिनपछि सुनसान भयो। न चरा कराए, न भुइँमा झरेका पात खसिए। बिल्कुलै शान्त। आवाज थियो त केवल मेरो हात्तीछाप चप्पलको। अलि पर कोही हिँड्दैछ जस्तो लाग्यो। मनमा आशा पलायो। त्यो मान्छेलाई भेटाउन पाए अलि सजिलो होला भन्ने मनायासले एकछिनपछि दौडिएँ। 25 मिटरको फरकमा टक्क अडिए। त्यो आइमाई थिए। यस्तो मध्यरात जङ्गलको बाटोमा बिन्दास हिँड्ने आइमाई को होला भन्ने कौतूहलता मनमा थियो, तर उसको नजिक जान पनि डराएँ। ऊ अघि अघि, म पछि पछि थिएँ। उसको हिँडाइको चाल कुनै चलचित्रकी हिरोइनको भन्दा कम थिएन। सेतो साडीमा कम्मर मर्काउँदै हिँडिरहेको त्यो आइमाईलाई देखेर किचकन्या सम्झिए। बाले कथामा भन्नुहुन्थ्यो, किचकन्याले सधैँ सेतो कपडा लाउँछन् अनि कपाल जहिले पनि खुल्ला छाड्छन्। हो, त्यस्तै ठ्याक्कै मिल्ने थिए त्यो आइमाई। ऊ अघि अघि, म पछि पछि हिँड्दै थियौँ, तर एक्कासी ऊ टक्क अडिई र मतिर फर्किई। म पनि आफ्नै ठाउँमा अडिएँ। भसक्कै डराएँ। मुटुले ठाउँ छाड्यो भन्थ्यौँ, हो त्यस्तै भयो मलाई। उसले मलाई एकटकले हेरिरही। मैले मुन्टो बटारेँ। कता जाउँ झैँ भयो। न अगाडि बढ्न सक्छु न त पछाडि फर्किन। दीपक, आउन सँगै जाउँ, मैले तिमीलाई नै कुरेको। उसले हातको इसारा गर्दै बोलाई। म अचम्म परिगएँ। होइन, त्यो केटी को हो? ठ्याक्कै किचकन्या जस्तो कपडामा। मलाई पनि चिनेकी रहेछ त। म सुस्त अगाडि बढेँ। नजिकै पुगेपछि उसको अनुहार हेरेँ। मैले कहिले नदेखेको नचिनेको अनुहार रहेछ। बाल विधवा जस्तो। न मेकअप छ न त कुनै गहना, तर राम्री चाहिँ छे। चिनेनौ र? ऊ फेरि बोली। नाइ, चिनिन। तिमीले मलाई चिन्छौ र? डराएर भए पनि बोले। ऊ खित्का छाडेर हाँस्न थाली। सुनसान जङ्गलमा राति करिब 11:30 बजे खित्का छाडेर ऊ हाँस्दा म झनै डराएँ। उसको हाँसो किचकन्यासँग मिल्दो थियो। पोहोर साल हलमा हेरेको चलचित्र अमरमा किचकन्या बनेकी मिलिना मानन्धरको हाँसो र यो आइमाईको हाँसो ठ्याक्क उस्तै थियो। यो किचकन्या नै हो भनी फिक्स भयो अनि उसले हाँसोका फोहोरा छुटाउँदै गर्दा कुलेलाम ठोके। ए डरपोक दीपक, मलाई चिनेनौ र? किन भाग्या? रुक न, सँगै जाउँला के? हाँसोका फोहोरासँगै बोलिरही। मैले उसलाई धेरै पछाडि पार्दै अगाडि आइहालेँ। पछाडि फर्केर हेरेँ, ऊ थिइन। बचियो यार, हिजोसम्म भूत हुँदैन भन्दै आधुनिक जमानाको कुरा गर्ने म आफै आज भूतदेखि डराएर भागेँ। मुटु कमाउँदै नभाग्दासम्म कसैले भूत हुन्छन् भनेर कल्पनासम्म गर्दैनन्। म पनि त्यस्तैमा परेँ। ओए, किन भागेको? मलाई पनि जङ्गलको बाटो हिँड्न डर लागेर पो सँगै जाऊ भनेको त। म झस्केँ। अघि धेरै पछाडिसम्म नदेखिने यो आइमाई कसरी मेरो नजिक आइपुगी? झनै डरलाग्दो विषय भयो। गाउँ आइपुग्न अझै आधी बाटोभन्दा धेरै थियो। म उसँग केही पनि नबोली दौडिएँ। ऊ पनि मसँग दौडिई। डर र थकानले मेरो सास फुलेर श्वासा भयो, तर उसलाई थाकेको कुनै महसुस नै थिएन। ऊ मेरो बारेमा सबै जानेको जस्तो गफ लाउँदै थिए, नाम, काम, पढेको स्कुल अनि बाआमाको बारेमा। सबैभन्दा अतीतका दुई चार रमाइला कहानी पनि सुनाउन थाली। म तनावमा थिएँ। आखिर यो को हो? सायद बाटो हिँड्न डराएकी परिचित आइमाई पनि हुन सक्छ, जसलाई मैले नचिनेको होला। थकाइ लागेको थियो। धेरै दौड्न सक्ने अवस्थामा पनि थिएन। सास फुलेर धेरै गाह्रो भयो अनि अडिएँ। ऊ पनि अडिई अनि सुस्तरी हिँडेर जाने प्रस्ताव गरी। आफूलाई छाडेर नजान आग्रह गरी। म पनि त्यो किचकन्या या भूत नै होइन भन्ने कुरामा ढुक्क भएँ र उसलाई राम्रोसँग लिएर अगाडि बढ्न थालेँ। उसको हिँडाइ उस्तै बैसले उन्मत्त तरुनीको जस्तो थियो। बोल्दा पनि कामुक लाग्ने स्वर। मध्यरात जङ्गलको बाटो, मस्त जवानीले भरपूर्ण ऊ अनि म सुनसान रातमा हिँडिरह्यौँ। बेला बेला उसले मेरो हात पक्र्न थाली। मलाई पनि कस्तो कस्तो अनुभूति हुन थाल्यो। गफै गफमा उसले अँगालो मारेर हिँड्न थाली। म पनि के कम, जवानीले भरिपूर्ण उमेरमा एक युवती आफै पछि लाग्ने भने कसले बेवास्ता गर्छ होला र मैले पनि अँगालोमा कसेर हिँड्न थालेँ। आज मेरो घरमा जाउँ, उतै बसौँला नि है दीपक। जिस्किँदै हिँडिरहेको बेला उसले एक्कासी प्रस्ताव गरी, कता पर्छ तिम्रो घर, कति टाढा हो? ठिक मेरो घरभन्दा उल्टोतिर उसको घर बताई। उसको घर जानको लागि अरू आधा घन्टा जङ्गलको बाटो हिँड्नु पर्थ्यो। घरमा कोही हुनुहुन्न भनेर जिकर गर्न थालेपछि म उसकै घरमा जान राजी भएँ। म राजी भएको देखेर ऊ खुसी भई। खुसी हुँदा पनि उसको हाँसो ठ्याक्कै किचकन्या जस्तो थियो। लामो हाँसो अझ जङ्गलभरि गुन्जिने गरी भयङ्कर आवाजमा। केही अगाडि हिँडेपछि खोला आयो। खोलामा आगो बालेर निभेका जस्ता थुप्राहरू थिए, जहाँबाट सेतो धुवा आइरहेको थियो। खोलाको बगरमा पुगेपछि बेग्लै खालको आवाज सुनिन थाल्यो। त्यो आवाज सुन्दा कुनै भूतको चलचित्र हेर्दै गरेको अनुभूति हुन थाल्यो र अलिअलि डर पनि लाग्न थाल्यो। खित्का छाडेर हाँस्दै त्यो आवाजमा ऊ नाच्न थाली। ओए, मलाई डर लागेको छ, तिमी चाहिँ नाच्न थाल्दैछौ है? ऊ नाचेको देखेर मलाई भित्रभित्र रिस उठ्दै थियो, तर ऊ हाँस्दै बोली, कमन यार दीपक, it's amazing, हाम्रो दुनियाँमा तपाईँलाई स्वागत छ। यति भन्नासाथ उतापट्टि बगरमा अरू धेरै सेता साडीवालाहरू देखिए। उसले मेरो हात समातेर उतै लान खोजी। त्यसपछि के भयो मलाई थाहा भएन। अर्को दिन बिहान भयो, झिसमिसे बिहानी। चिसो बगरमा मेरो नाङ्गो शरीर थियो, न कपडा थियो न त रातभरि होस। कहाँ लगे, के के गरे मलाई केही थाहा थिएन। मलाई यति मात्र थाहा थियो कि म जिउँदो छु। शरीरमा कुनै घाउ थिएन, चोटपटक कतै थिएन। बिहानी पख म पुरै होसमा थिएँ। भूत प्रेत हुँदैन भन्नेहरूका लागि म जिउँदो भूत भनेर बगरमा पल्टिरहेको थिएँ।
हिजोसम्म भूतप्रेतका फाल्तु कुरामा आफूलाई आधुनिक ठान्ने म चिसो बखरमा उठेर नाङ्गै वनमान्छेसरी घरतिर लागेँ।